नमस्ते। नेपालमा कतिजनाले युट्युब चलाइराख्नु भएको छ? युट्युबको चाहिँ नि एकदम लेटेस्ट अपडेट आइसकेको छ। तपाईले सोच्नु भएको होला अब हामी युट्युबमा मोनिटाइजेसन गर्छौँ, 4000 घण्टा पुऱ्याउँछु, अनि त्यस पछाडि वाइटिटी प्रोग्राममा पार्टनरसिप भएर युट्युबबाट टन्न डलर कमाउँछु सोच्नु भएको होला। अब त्यो दिन गयो। अब साथीहरू युट्युबले पैसा होइन खालि दुःख मात्र दिने भयो। यदि नयाँ क्रिएटर हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। म तपाईँलाई युट्युबमा आएका नयाँ अपडेट सुनाउँदैछु, के कस्तो नयाँ अपडेट आयो। सर्वप्रथम पहिला के थियो त, युट्युबबाट पैसा कमाउनलाई पहिला के गर्नु पर्थ्यो हेर्नुहोस् है। पहिला सुरुमा चाहिँ 1000 सब्सक्राइबर चाहिन्थ्यो। 1000 सब्सक्राइबर बनाइसके पछाडि लङ भिडियो तपाईँले हालेका लङ भिडियोहरू भ्लगिङहरू हालेको त्यसबाट वाच टाइम चाहिने 4000 घन्टा पुग्नु पर्थ्यो। अथवा सर्ट भिडियो हाल्नेको लागि चाहिने 90 डेजभित्र चाहिने 10 मिलियन सर्ट भ्युज आएको हुनुपर्थ्यो र तपाईँले त्यसलाई मोनिटाइजेसन गर्न सक्नुहुन्थ्यो र पैसा कमाउन सक्नुहुन्थ्यो। एडसेन्स प्रोग्राममा तपाईँले भाग लिन सक्नुहुन्थ्यो, त्यसपछि मोनिटाइजेसन भएर डलर आउँथ्यो हो। अब अहिले चाहिँ एकदम लेटेस्ट भनेपछि क्रिएटरको, हामी क्रिएटरका लागि चाहिँ नि एकदम ब्याड न्युज भनौँ न, युट्युबले अहिले ल्याएको छ यो अपडेट, लेटेस्ट अपडेट। अब साथीहरू यो पहिला भएको जुन थियो नि त्यो क्राइटेरिया सबै चेन्ज भयो के। अब के के चेन्ज भयो भन्दाखेरि सब्सक्राइबर कति चाहिन्छ भन्दाखेरि सब्सक्राइब त एकको 1000 ठिक छ, 1000 सब्सक्राइब नै त्यही पुरानो भइहाल्यो, 1000 सब्सक्राइब चाहिने भयो। र वाच टाइम अब 4000 होइन 8000, आमामा ठ्याक्कै डबल गरिदियो के। अब तपाईँको वाच टाइम 8000 घन्टा चाहिने भयो कि। अनि सर्ट भिडियोबाट भ्युज चाहिने 10 मिलियन थियो नि पहिला 90 डेजभित्र, अब 90 डेजभित्र अब 20 मिलियन भ्युज चाहिने भयो के। एकदम टफ च्यालेन्ज, एकदम एकदम हाई च्यालेन्ज भयो होइन। पहिला यो 4000 घन्टा वाच टाइम पुऱ्याउनु त मान्छेलाई हम्मे हम्मे भएको थियो साथीहरू। अब यो 8000 घन्टा वाच टाइम कसरी पुर्याउने होला कि? अब त्यसको लागि तपाईँले दिनमा 5वटा भिडियो 4वटा भिडियो कम्तीमा हाल्नै पर्ने भयो, चल्नु पर्यो भिडियो। नचलेपछि त यो खालि युट्युबमा भिडियो मात्र हालेर काम भएन नि साथीहरू है। 4000 घन्टा वाच टाइम पुर्याउन मान्छेलाई यहाँ दाँतबाट पसिना आउँथ्यो भने अब 8000 घन्टा कसरी पुर्याउने हो साथीहरू? केही छ आइडिया? Any idea? अब तपाईँ सानो सानो क्रिएटर युट्युबमा काम गरिराख्नु भएको छ, यो नयाँ अपडेट आएको छ। अब नयाँ अपडेट कहिलेबाट लागू हुन्छ भन्दाखेरि अब नयाँ अपडेट 2027 जनवरी 1 तारिकबाट लागू हुन्छ। अब अहिले अगस्त है, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, 4 महिना छ साथीहरू। 4 महिनाभित्र तपाईँले युट्युबमा मोनिटाइजेसन गर्नुहुन्छ, वाच टाइम 4000 घन्टा पुगाइसक्नुहुन्छ भने तपाईँको त्यो 4000 घन्टामा वाच टाइम कम्प्लिट हुन्छ, यानि कि मोनिटाइजेसन हुन्छ। यदि 4 महिनाभित्र सक्नु भएन भने फेरि जनवरी 1 तारिकदेखि 8000 घन्टा चाहिने भयो क्या युट्युबको लागि। कति कति गाह्रो भयो साथीहरू। सानो सानो क्रिएटरले सपोर्ट गर्नुहोला, एकअर्कालाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। एकले अर्काका भिडियो हेर्दै जाने हो भने चाहिँ त्यो धेरै ठुलो कुरा होइन। हुन त कुनै भिडियो भाइरल भइदियो भने एउटै भिडियोले पनि 10,000 घन्टा वाच टाइम तानिहाल्छ, त्यो समस्या भएन। तर भिडियो चल्नु पर्यो, भिडियो त हत्तपत्त चल्दैन। अहिले यो विश्व मार्केटमा आएको नयाँ अपडेट हो, भर्खर हिजो आएको हो, यो हिजो साँझ आएको युट्युबमा अपडेट हो। तर अब यो चाहिँ लाग्नलाई 4 महिनापछि लागू हुन्छ, 2027बाट लागू हुन्छ। अहिले 2026 रनिङ छ। त्यसैले अब युट्युबमा जति पनि साथीहरू काम गर्दै हुनुहुन्छ, युट्युबबाट डलर कमाउन सोच्नु भएको छ भने अब तपाईँले अब जनवरी 4 महिनापछि 8000 घन्टा वाच टाइम पुऱ्याउनै पर्छ। सर्ट भिडियो हो भने 20 मिलियन, 2 करोड भ्युज चाहियो 90 दिनभित्र। सब्सक्राइबर चाहिँ त्यही 1000 नै चाहिने हो, सब्सक्राइबरमा कुनै अपडेट छैन। वाच टाइम चाहिँ ठ्याक्क डबल, भ्युज पनि डबल पारिदियो कि। यो चाहिँ अहिलेको लेटेस्ट अपडेट हो साथीहरू। यदि तपाईँ नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो भिडियो सबैजनालाई सेयर गर्नुहोस् ताकि सबैजनाले थाहा पाउन् नयाँ युट्युबमा आएको अपडेट है। एकदम एकदम गाह्रो भयो साथीहरू, 8000 घन्टा कसरी पुर्याउनु हो? तपाईँ कहीँ पनि नफसिनु होला कि अब हामीले 8000 घन्टा वाच टाइम किनेर ल्याउँ पाउँछु नसोच्नु होला, त्यो चल्दैन। युट्युबमा भिडियो हालेकै भरमा चाहिँ नि 8000 घन्टा वाच टाइम आउने हो। अब यो किन भयो भन्दाखेरि प्रत्येक वर्ष चाहिँ नि बिलियन्स करोडौँ मान्छेहरू युट्युबमा आउने भएको कारणले गर्दा एडसेन्स रेभेन्यू यो उनले दिन अलिकति भनौँ न बिजनेस त हो नि उनीहरूको पनि हो। युट्युबमा पैसा कतिलाई बाँडिसक्ने त त्यसले है, सबैले लाखौँ लाख पैसा कमाइरहेछ। त्यस कारणले गर्दा सुरुमा चाहिँ एकदम गाह्रो बनाइदियो साथीहरू। अब 2027 जनवरी 1 तारिकदेखि वाच टाइम 8000 घन्टा पुऱ्यायो, भ्युज 20 मिलियन पुऱ्याइदियो सर्ट भ्युज है। यही नै हो लेटेस्ट अपडेट साथीहरू। यो नयाँ हुनुभएको हेर्नुभएको साथीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।